यो अत्यन्त रमणीय ठाउँ रहेछ। म पनि पहिलोपटक आइपुगेँ। गएको हाम्रो गाउँपालिकाको गाउँसभामा यहाँको वडा अध्यक्षले बजेट निर्माण हुँदै थियो, त्यो क्रममा यसको एउटा नाम लिनुभयो। हामीले एउटा सानो रकम 3 लाख रुपियाँ चाहिँ नि यो मन्दिरलाई चाहिँ मर्मत गर्न भनेर हामीले विनियोजन गरेका थियौँ र यो बाटोको लागि 2 लाख यो ट्र्याक खोल्ने काम भएको छ। र अघि पूर्ववक्ता साथीहरू वडा अध्यक्षज्यू र उपाध्यक्षज्यूले भनिसक्नुभयो, धेरै हामीले गफ गर्नभन्दा पनि यो यतिको ऐतिहासिक ठाउँ र यतिको रमणीय ठाउँ जहाँ पाए त्यहीँ पाइँदैन। फेरि यो कस्तो रहेछ भने यो तिनवटा गाउँपालिकाको सङ्गमस्थल जस्तो देखिँदो रहेछ। यतातिर गएपछि पञ्चकन्या पनि पर्छ होला सायद, दुप्चेश्वर र शिवपुरी। अब यसलाई अहिले यो रकमबाट सामान्य सुरुवात मात्र हुनसक्छ। यो सङ्गमस्थल रहेछ, सम्भव छ पञ्चकन्याको यो कुन वडा पर्छ, त्यहाँको वडा अध्यक्ष पनि भए राम्रो, नत्र शिवपुरी 5 को रेशमजी र मैतबाजी दुप्चेश्वरको 5 कोले संयुक्त रूपमा बैठक बसेर यसलाई चाहिँ इस्टिमेट गर्नुहोस्। त्यस पछाडि हामी चाहिँ यसरी संयुक्त रूपमा दुईटा गाउँपालिकाका दुईटा वडाहरूले गर्दा अलिकति त्यो वेटेज पुग्छ। अब हामीले यसलाई किन चाहिँ सम्वर्धन गर्नुपर्छ भन्दा अहिले हाम्रो नेपालमा मैले देख्दा केटाकेटीदेखि देख्दा चाहिँ नि जम्मा दुईटा धर्म हो, हेर्नुहोस्, हिन्दू र बौद्ध धर्म हो। यो त्यो धर्मको बिचमा चाहिँ अन्योन्याश्रित चाहिँ एउटा सम्बन्ध छ। मानिसहरू डाइभर्टेड भएर धर्ममा चाहिँ अतिक्रमण भइरहेको बेला एकातिर यस्ता मठ मन्दिरहरूको संरक्षण गर्नुपर्छ, अर्कोतर्फ यसलाई विकास सम्वर्धन र संरक्षण गर्दा यहाँ आन्तरिक रूपमा पर्यटन ल्याएर यहाँका नागरिक दुवैतिरका नागरिकका आय आर्जनसँग जोड्न सकिन्छ, होमस्टेहरू हुन सक्छन्, धेरै कुरा हुन सक्छन् भन्ने छ।
यहाँको वडाको दुवैतर्फबाट चाहिँ यसलाई चाहिँ अब अलिकति स्तर उन्नति गर्नुपर्छ। पर्यटकीय एउटा स्थललाई चाहिँ हामीले चाहिँ के अरे एकदम चाहिँ यो बनाउनुपर्छ भन्ने हिसाब किताबले जो लागि पर्नु भएको छ, हामी पनि यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि अब दुवैतर्फबाट यो बनाउनको लागि पहल कदमी पनि सुरु भइसकेको छ। अब आज शिलान्यास हुँदैछ र यो ऐतिहासिक स्थललाई चाहिँ हामीले पर्यटकीय स्थल, लोकल पर्यटक मात्रै नभएर अब बाह्य पर्यटकलाई पनि भित्राएर यहाँको नागरिकको आय आर्जनमा चाहिँ हामीले जोड्नुपर्छ भन्ने ध्येयका साथ हामीले आज शिलान्यास गर्दैछौँ। यसलाई चाहिँ जे जति एमाउन्ट सानो हुनसक्छ तर जुनसुकै यात्रा तय गर्दा 0 किलोमिटरबाट हुनुपर्छ। त्यो हुनाले यसको पक्कै पनि प्रभावकारी यो कार्यान्वयन पक्कै पनि हुनेछ।
राम्चे भुमे मन्दिर ऐतिहासिक मन्दिरलाई यहाँ आन्तरिक पर्यटक लगायत यो मन्दिरलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले शिवपुरीका जनप्रतिनिधि र पालिका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। र हामीले यो दुप्चेश्वर र शिवपुरीको यता पनि 5 नम्बर उता पनि 5 नम्बरको सिमानामा रहेको राम्चे भुमे मन्दिर विगत वर्ष अथवा विगत चाहिँ अब पहिलाकै पुरानो इतिहासदेखि नै यहाँ माघे सङ्क्रान्तिमा जात्रा लागेको हुनाले यहाँ दुईतिरको चाहिँ भोलि माघे सङ्क्रान्ति अन्तिम दिनमा यो भव्य मेला पनि हुन्छ। त्यसको लागि यो ठाउँलाई केही बनाउनुपर्छ भन्ने चाहिँ हामी जनप्रतिनिधिको तर्फबाट पनि लागिरहेको थियौँ। यता शिवपुरीको 5 नम्बर वडा अध्यक्ष र पालिका अध्यक्ष उपाध्यक्षहरू लगायत पनि अब यहाँ यस्तो रहेछ नि त गर्नुपर्छ भन्ने उहाँहरू नै लागिरहनु भएको रहेछ भन्ने चाहिँ एकदम चाहिँ मेरो मनैदेखि हृदयदेखि त्यो विषयमा म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम र यो डाँडालाई, यो रन्जी डाँडालाई अब पुरातात्विक हिसाबले पनि यहाँ ऐतिहासिक स्थलहरू धेरै छन्। त्यसको लागि पनि मैले पुरातत्वसम्म यहाँको इँटाको टुक्राहरू लगायतको नि यहाँ माथिल्लो डाँडामा अझ योभन्दा रमणीय ठाउँ माथिल्लो डाँडामा छ। त्यस कारणले धेरै ठाउँमा मैले नै यसो अब त्यसको चाहिँ कति वर्ष अगाडिको रहेछ भनेर चाहिँ चेक गर्नको लागि म पनि लागि परिरहेको थियौँ। पछि पुरातात्विकले के भन्यो भने हामी यो नेपालमा पत्ता लगाउन सक्दैन, हामीले विदेश पठाउनुपर्छ भन्ने कुरा पुरातात्विकबाट जवाब आएपछि विदेश पनि अब त्यसलाई चाहिँ अलिकति विदेश पठाउनलाई हामीले के पहल गर्नुपर्छ भनेर हामी लागि परिरहेको छौँ। त्यसको लागि यता शिवपुरीको जनप्रतिनिधि लगायत सम्पूर्णले पनि त्यसको साथ र सहयोग पाउने हुनेछ भन्ने आशा पनि गरेका छौँ, किनकि हाम्रो सिमानाको चाहिँ यो पर्यटकीय क्षेत्र र मान्य देवता मन्दिर पनि भएको कारणले त्यस कारणले सम्पूर्णलाई म के भन्न चाहेँ भने अब हामीले योभन्दा अगाडि यो तल दुप्चे थान पनि छ, त्यसको लागि पनि असहज बाटो असहज भइरहेको थियो। यसपालिबाट चाहिँ त्यसलाई नि सहज हुने ढङ्गले चाहिँ यहाँ तल्लोपट्टि पनि एकदम सिँढी बाटोहरूले तीव्रता चाहिँ अब निर्माण भइरहेछौँ।
कि अब माघ सङ्क्रान्ति भन्ने बेलामा चाहिँ जात्रा हुन्छ यहाँ र यसमा चाहिँ आउने ठाउँमै छैन त। अनि देउताको ठाउँ भनौँ झाँक्री इत्यादि हरेक हुन्छ। हाम्रो पहिलाको परम्परा अनुसार झाँक्रीहरू नाच सिँगार गरेर आउँछ। आउँदा यहाँ तल दुप्चे थान छ हेर्नु, दुप्चे थानमा पनि अब भनौँ बाटो साटो केही छैन। र यो त यहाँ पनि भनौँ झाँक्रीहरू चाहिँ यहाँ दर्शन गर्नु आउनुहुन्छ र आउँदा चाहिँ त्यहाँ बस्ने ठाउँमै छैन। यो एउटा भनौँ नाच्नको लागि घुमेर नाच्नुपर्छ, नाच्ने ठाउँमै छैन। कति अब रातभरि इत्यादि ध्यान गरे हुन्छ र निन्द्रा लागेर हुन्छ, त्यो बस्ने ठाउँमै छैन, केही छैन। माघ सङ्क्रान्ति दिनमा आउँछु, आउँदा चाहिँ झाँक्रीहरू पछाडिबाटै अब के अरे त्यो भित्र बस्ने ठाउँ छैन, यता छैन, बाहिरबाट ढोक्दो रहेछ। त्यति जाँदा अनि ओहो साह्रै अब भनौँ कस्तो कस्तो ठाउँ चाहिँ बनिसक्यो यो ठाउँ चाहिँ, अनि अब के गर्दा चाहिँ होला भन्ने चाहिँ मेरो आस्था लाग्यो। अनि डुबेश्वरको पाँचको साथीलाई पनि उहाँलाई आदरणीय साथीले पनि यस्तो तालले काम गर्दा भन्दा उहाँहरूले मान्नुभयो र सदस्यज्यूहरूले पनि भनिरहेको छ, यताकोले पनि र सबैलाई। अनि हामी सबैले चाहिँ अब थुक्यो भने नदी बग्छ, अब भनौँ छोरेलमा सुक्छ भन्ने उसमा चाहिँ अझ यसको चाहिँ भर्खर एउटा जगको कारण हो, जग राख्ने छ। यसमा चाहिँ शिवपुरी गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सरकारलाई मैले यहाँ ल्याइदिएको छ।
र चाहिँ हामीले चाहिँ देसान हटाउँछ, मसान हटाउँछ, यसलाई चाहिँ देशबाट चाहिँ मधेसबाट चाहिँ यसलाई बोको भाकल गरेर चाहिँ बोको काट्छ अरे। यसमा हामीले चाहिँ बोको सोको काट्दैनौँ।
बोको।
हामीले चाहिँ यो हाम्रो बाली बिरुवा रक्षा गरून्, हामीलाई चाहिँ यो हिँड्दा डुल्दा जहाँ देश मधेस जाँदा हाम्रो बालबच्चा, हाम्रो छोराछोरी, नाता नातिनी, बुहारी छोरा अब जाला देश मधेस जाला, यसले चाहिँ रक्षा गरून् भनेर चाहिँ हामीले पूजा गर्ने हो। यसले रक्षा पनि गर्नुभएको छ अहिलेसम्मलाई। म यसलाई पूजा गरेको त म 62, म 20 सालको मान्छेले 62 लाग्यो। मैले सम्झेकोदेखि म झाँग्री भएर यसमा पूजा गर्न आउँछु। म यसको लागि पूजा गर्छु र मेरो चाहिँ पुरा मेरो चाहिँ गाउँमा मेरो मात्रै नभएर मेरो गाउँ छरछिमेकी टोल सबैलाई देसान स्याक सिक रोग बेग हटोस् भन्ने मेरो भावना छ। त्यो हट्छ, एकदम राम्रो हुन्छ। पानी नभएर यसमा आउँछ हामी जलधारा गर्न।
ए भनेपछि सुक्खा लाग्यो भने जलधारा गर्नै आउँछ।
सुख लाग्यो भने
यहाँ उ गऱ्यो भने जलधारा माग्यो भने चाहिँ जल दिन्छ,
हजुर म अरू झाँग्री जहाँबाट पाल्नु भए पनि, उहाँहरू पाल्नु भए पनि हामी चाहिँ यहाँ दुप्चेश्वर 5बाट चाहिँ ल जानु पऱ्यो साथीहरू भनेर मैले पहल गरेर साथीहरू आउनुहुन्छ। भरे बेलुका त मजाले पानी पर्छ।
पानी पर्छ होइन?
ल यो चाहिँ बाध्यता सर।
ए।
अनि यसले चाहिँ हामीले चाहिँ असिना पानी ठुलो पर्ला यताउति भयो भने हामी चाहिँ यहाँ आएर यो नगरिदिनुहोस् है प्रभु भन्ने हामी यसलाई पनि पुकार्न आउँछौँ। उहाँले पुकारेको चाहिँ बमोजिमसम्म अहिलेसम्म पुगिरहेछौँ। पछि हामीले चाहिँ धेरै हाम्रो चाहिँ ज्यानको सुरक्षित हुन्छ, हामीलाई चाहिँ धनद्रव्य लप्य हुन्छ अरे, हाम्रो चाहिँ धर्म कर्म हाम्रो चाहिँ बालबच्चालाई सुरक्षित हुन्छ, हाम्रो चाहिँ यो बाली बिरुवा सुरक्षित हुन्छ। यसो कारणले गर्दाखेरि हामीले चाहिँ देउता धर्म भनेको कुरो यो सबैले मानि आएको यो मान्छौँ हामी। यो राम्चे भूमि भनेको चाहिँ संसार यो चारै दिशा चारै मोडबाट देख्ने यो राम्चे भूमि मन्दिर हो। यसलाई चाहिँ हामी जति सक्दो यसलाई चाहिँ फलाई फुलाई गरेर यसलाई चाहिँ राम्रो बनाएर एउटा नमस्कार गर्न चाहन्छु। म चाहिँ यो शिवपुरी गाउँपालिकाका अध्यक्ष, मेयर, उपमेयरहरू जानुभयो, वडा अध्यक्ष हुनुहुन्छ यहाँ। शिवपुरी गाउँपालिकाका वडा अध्यक्ष रेशमबहादुर मुक्तानज्यूलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो नसोचेको न कल्पनै नगरेको कुरो गर्नुभएको छ यहाँ। त्यो चाहिँ हाम्रो चाहिँ ङर डाँडा भनेको चाहिँ उहिले जुगमा चाहिँ लो राजाको पहिला रुम्ब राजाको दरबार रहेछ त्यहाँ। अनि त्यो रुम्ब राजाको दरबार चाहिँ त्यो लो राजा र रुम्बा राजा दुईटाको चाहिँ उनीहरू दुईजनाको चाहिँ एउटा चाहिँ जेठान साला परेछ। अनि त्यो कारणले गर्दाखेरिमा उनीहरूको चाहिँ अब यो मलाई दिनुपर्छ भन्ने रुम्बा राजाको रहेछ सुरुमा। अनि पछि ल तँलाई चाहिन्छ भने मलाई चाहिँ यो इतिहास सुनाएर देखाएर छोड्न सक्नुपर्छ तिमीले ज्वाइँ भन्दाखेरि ल हुन्छ भनेपछि लडाइँ गर्नु गएछ उहाँ। लडाइँ गर्नु गएपछि अनि यहाँ आउँदाखेरि लो राजा ढोका भित्र चाहिँ पसेर ढोका थुन्नु नसकेर ढोकामा लागेर चाहिँ मरेछ। अनि त्यही भएको कारणले गर्दाखेरि यो घोडा चढेर आउँदाखेरि अनि लो राजाले तँलाई होस् यो भनेर चाहिँ यो लो राजालाई दिइराखेर रुम्बा राजा चाहिँ उहाँ ककनी पुगेछ। अनि त्यही कारणले गर्दाखेरि इतिहास हाम्रो चाहिँ यो चाहिँ हाम्रो एकदम जुगदेखिको इँटाको टुक्राहरू अनि हामीलाई चाहिँ त्यहाँ देउताको चाहिँ चिनीको भूमिको मन्दिर बार बारमा यत्रो साँप निस्किन्छ त्यहाँ अनि घुमिरहन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै पहल गर्दाखेरि उहाँ वडाध्यक्षज्यू यसपालि अब माइतबहादुर तामाङ हुनुभयो। अब उहाँले त अब सक्दो त गर्नै भएको छ। अब पहिला हाम्रो चाहिँ भुभु वडाध्यक्षज्यू सन्तबहादुर तामाङले त्यो स्टोरीहरू यो सबै उहाँहरूले बनाएको हो। त्यो उहाँको सम्पत्ति नभएर यो सम्पत्ति चाहिँ सबैको हो, तर चाहिँ पहल गरेर एउटा सक्ने क्षमता भएको मान्छे चाहियो नि सर, त्यही भएर उहाँले बनाउनु भयो।